हामी चाहिँ अब एटीमा आइपुग्यौँ।
処理中です。カードを動かさないでください。チャージが完了しました。
हेलो गाइज, नमस्ते। ल फेरि पनि स्वागत छ बाबु स्यान्डी ब्लगमा। अहिले चाहिँ अब म कामबाट निक्लेँ। अब कामबाट निक्लेर आज चाहिँ म बिहान बिहानै अब उहाँ इमिग्रेसन जान लाग्दैछु होइन। आज चाहिँ अब हामी भिजा कौसिन गर्न जान लाग्यो, भिजाको लागि भिजा थप्न जान लागेको। त्यही भएर आज चाहिँ म अलिक कामबाट छिटै निक्लेँ। अरू बेला चाहिँ मेरो 9 बजीसम्म हुन्थ्यो भने मेरो आज चाहिँ म 6 बजे निक्लेको छु। पानी नि परिरहेको छ कि फेरि यार, हेत्तेरी पानी परिरहेको। त्यही नै अब सुरुवात अब मेरो साइकलबाटै गरौँ भनेर टक्क अब मोबाइल निकालेर सुरुवात गरिहालेको। अब यहाँबाट चाहिँ म रुम गएर त्यहाँबाट चाहिँ डकुमेन्टहरू लिएर त्यसपछि म इमिग्रेसनतिर लाग्छु। अब मेरो रुमबाट इमिग्रेसन जान चाहिँ लगभग लाग्छ यार, पुग्नै त अब ठ्याक्कै लगभग त घुमाएर 2 घन्टा जति चाहिँ लाग्छ जे होस्। अब ट्रेनमा हो, बिस्तारी ट्रेन चेन्ज गर्दै जाँदाखेरि लाग्छ, यताउति गर्दाखेरि टाइम लाग्छ। अब इमिग्रेसन खुल्ने चाहिँ 9 बजे हो, खास गरी 9 बजे हो, तर अब रुमबाट निक्लिँदा 7 बज्छ, पुग्दाखेरि ठ्याक्क लगभग 9 बज्छ। अनि त्यहाँ अनि हाम्रो डकुमेन्ट सकुमेन्ट बुझाएर अनि फेरि फर्किनेवाला छौँ। हामीले चाहिँ एप्लाई चाहिँ दुवैजना एकैचोटि गर्न लाग्यो, अनि त्यही भएर दुवैजना सँगै जान्छौँ, उर्मिला र म। अब हेरौँ के हुन्छ। अहिले चाहिँ एकदमै एकदमै भन्नाले ठिकै अलिअलि सिमसिम सिमसिम पानी परेको छ। अब भिजा के हुने हो, कति वर्षको आउने हो गाइज, तपाईँहरू कति कति वर्षको आएको छ यसो अपडेट पनि दिनु होला हामीलाई। अहिले अब जताततै टाइट गरेको भनेको नि, तर फेरि आउनेको 5-5 वर्ष है, ड्याङ्की ड्याङ पनि आइरहेछ फेरि। त्यस्तै हो, अब हल्लाहरू अलिक बढी गर्छन् फेरि हाम्रो केटाहरू, त्यही भएर पनि हो। अब नेपाल फर्काउनेलाई पनि अलिअलि त फर्काइरहेछ भन्ने कहाँ कहाँ सुनिरहेको थिएँ मैले। अब के कतिको साँचो हो त्यो त अब हाम्रो अब भिजा आइसकेपछि थाहा हुन्छ। म ट्याक्क कति वर्षको आयो, कति दिनको आयो, एकैचोटि म दिइहाल्छु अपडेट। अब चाहिँ म रुम पुग्न नि लागेँ। ल एउटा भिडियो टक्क बनाउँदाखेरि रुम पुग्न लागिसकेँ म। जस नजिक नजिकै छ काम, त्यो भए चाहिँ त्यतिमा चाहिँ जस ढुक्क भएको छ क्या। जस यो जापानमा काम खोज्दा चाहिँ नजिकै खोज्नुपर्छ क्या, टाढा टाढा गएर त कहाँ फर्किँदै त्यत्रो 1-1.5 घन्टा लाग्ने। हुन त पहिला त गरियो, त्यही हो। अब अहिले जे होस् राम्रै छ भनौँ, नजिक नजिकै एकैछिनमा आउन नि पाइयो, एकैछिनमा जान नि पाइयो। ब्रेक त सही लाग्छ त यार। ल गाइज रुम पुगेँ। अब यो पार्किङ त हाल्नै पर्यो। साइकल बाँधेन भने त फेरि ल्याम्मा यसरी बाँध्दैछु साइकल। यो भएपछि चोरीको पनि डर भएन हामीलाई। अब हामी टक्क माथि लाग्छौँ। अब टक्क रुम छिरेर अनि टक्क अब लागिन्छ इमिग्रेसनतिर। ल गाइज अब चाहिँ म रुमबाट निक्लेँ। अझ लगभग 7 जति बज्यो होला, 7 बज्यो होला। अब म रुमबाट निक्लेँ, अब जान्छु म इमिग्रेसन टक्क लगाएर। हल्का थाक्या पनि छ, त्यही नै अब के गर्ने, जानै पर्यो। गएर अनि अब टक्क के के हुन्छ ट्याक्क त्यहाँ अब देखाइन्छ अलिअलि यताउति।
金が不足しています。処理中です。カードを動かさないでください。チャージが完了しました。
ल गाइज, म चाहिँ अब यहाँ सिनागावा भन्ने ठाउँमा आएको छु। अब हामी चाहिँ उता भिजा क्रसिङ गरेर आइसक्यौँ। अब त्यहाँ चाहिँ अब अलिक फोटोसोटोहरू खिच्न पाउँदैन रहेछ, त्यही भएर त्यहाँ अब हामीले भिडियो गरेनौँ। जे होस् हामी 8 बजी पुगेका थियौँ, अनि आधी घन्टा जति लाइन बस्यौँ, अगाडि लाइनै थियो। अनि त्यो लाइन सकेपछि त्यो लाइन हामी माथि पुगेपछि सिधै गएर दासु मात्र गरेर खासै टाइम लागेन। अब अहिले चाहिँ हामी यहाँ आएर अब फेरि फर्केर अब जाँदैछौँ रुमतिर। अहिलेको लागि चाहिँ यस्तो छ गाइज। सब मान्छे उता।
That's okay.
मान्छे त यति धेरै थियो त्यहाँ, राम राम। तर जे होस् ठिकै भयो, अब गएर मजाले खाना खाएर सुतिन्छ। भिजा त्यो भित्रको त खिच्नै नपाउने रहेछ कि, फोटोसोटो सब, केही मोबाइल सोबाइल त युजै गर्न पाउँदैन रहेछ। अनि अब त्यही भएर अब खासै सोचे जस्तो भिडियो बनाउनै पाइएन, तर ठिकै छ, केही भएन। अब त्यो अहिले चाहिँ अब हामी फर्किरहेछौँ। अब घर गएर टक्क खाना खाएर सुतिन्छ गाइज। ल गाइज, म चाहिँ अब झरेँ एकीबाट। अब सोचे जस्तो भिडियो चाहिँ बनाउन पाइनँ होइन, त्यसको लागि चाहिँ धेरै धेरै माफी मलाई। तर ठिकै छ, केही छैन। म अब दिन प्रतिदिन म आफूलाई बेटर गर्दैछु गाइज। अब चाहिँ म रुम आइपुग्न लागि, अब रुम गएर अलिअलि खाजासाजा खाएर अब सुत्नेवाला छु। आजको लागि चाहिँ मैले एक्सपेक्टेसन चाहिँ अलिक राम्रै हुन्छ होला भ्लग जस्तो सोचेको थिएँ, तर त्यस्तो मैले देखाउन पाइनँ। तर ठिकै छ, अब बिस्तारै बिस्तारै गरिन्छ होइन। सपोर्ट गर्दै गर्नु होला, माया गर्दै गर्नु होला।
यो चाहिँ मैले अहिले
अब अहिले चाहिँ म टक्क अब मैले खाना अर्डर गरेको छु।
पछि यार, केक पनि नखाएको धेरै भएको थियो।
अब गएर खाना बनाउने कुरा आएन, त्यो अलिअलि खाएर अनि टक्क एक निन्द्रा सुतेर फेरि अनि काममा जाने तयारीमा हुन्छ हामी।
यसो अलिअलि खाउँ भनेर।
ल गाइज, मेरो खानेकुरा चाहिँ आयो। यो चाहिँ मोमो भयो, समोसा ओभरै छ है फेरि यहाँ चाहिँ। अब यसलाई मजाले खाइन्छ, सही छ। ल, समोसाबाट सुरु गरेँ साथीहरू मैले चाहिँ। जो अब यसरी बाहिरबाट नमगाएर खाएको पनि धेरै भएको थियो। जस आज दिन परेछ। हामीसँग यहाँ चिकन पनि छ आज। खै चिकन। अनि लास्टमा चाहिँ देख्न सक्नुहुन्छ मोमो तातो। ल गाइज, मैले अब आजको लागि चाहिँ यति नै गर्छु। अब म टक्क खानासाना खाएर सुत्छु। आजको दिन पनि राम्रै गयो जे होस्। तपाईँहरू पनि राम्रोसँगले बस्नु। भुइँचालो सुइँचालो आइरह जे होस्। अब टोकियोतिर पनि आउँछ भन्ने हल्ला छ, तर त्यो चाहिँ अब हल्ला त अब पहिल्यैदेखि हो, त्यही भएर जे होस् सचेत रहिएगा सब लोग भन्न चाहन्छु म। अनि नाङ्गै सुत्ने बानी छ भने चाहिँ हटाउनु होला सबैजनाले, फेरि नाङ्गै दौडिनु त गाह्रै हुन्छ। त्यही भएर सुत्दाखेरि चाहिँ कपडा सपडा लाएर सुत्नु होला सबैजना।
ल गाइज, आजको लागि यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। कस्तो कस्तो लाग्यो भिडियो, राम्रोसँगले हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। खासै यो चाहिँ मैले भन्नै बिर्सिँदो रहेछु क्या, खालि "Thank you for the support, keep supporting Babu Sandy" भन्ने बानी, अनि लाइक कमेन्ट नगर्नु भन्ने, लाइक गर्नु भनिदिनु रहेछु। अनि त्यो भएर बिर्सिँदो रहेछ नि हेर्ने मान्छेले नि। त्यही भएर न लाइक आउँछ न केही आउँछ। त्यही भएर लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। धेरै धेरै धन्यवाद। Thank you for the support, keep supporting Babu Sandy. Bye bye.